Spicy hot garlic chicken wings बनाउनको लागि हामीलाई नभई नहुने कुरा भनेको चाहिँ चिकन विङ्स अनि गार्लिक। मैले चाहिँ छोराको डिमान्डमा मिठो गार्लिक चिकन विङ्स बनाइदिएको छु। चिया चाहिँ मिलाउने होइन क्या। मैले चाहिँ चिकन विङ्स लिएर आएँ। यो चिकन विङ्सलाई चाहिँ अब म ट्याक्क यसरी बिचमा यसरी एक ठाउँमा काट्छु, सानो सानो बनाउँछु। यत्रो यत्रो पिस बनाउनु पर्यो। यो ट्याक्क काटिन्छ, यहाँ चाहिँ जोड्ने हुन्छ। अब यसलाई चाहिँ म्यारिनेट गरेर छोडिराख्छु अनि भरे बनाइदिन्छु। मेरो बाबुलाई चाहिँ साह्रै खान मन छ अरे चिकन विङ्स। आज चाहिँ म बनाउन लागिरहेको छु गार्लिक चिकन विङ्स। त्यसको लागि चाहिँ यसरी सानो सानो पिसहरू गरेँ मैले, 2 पिस। अब यसलाई चाहिँ म्यारिनेट गर्छु। ल थोरै अदुवा लसुन बेसार नुन लगाएर म यसलाई म्यारिनेट गर्छु। ल म चाहिँ यसलाई अब म्यारिनेट हुन छोडिदिन्छु। बाबु स्कुलबाट आउनु बित्तिकै बनाइदिन्छु तातो। ल अब चाहिँ म यसलाई फ्राई गर्छु। तेल तताउँदैछु। ल रातो भएर पाक्यो। अब त्यसलाई निकालेर अर्को लगाउँछु फेरि। ल यो फ्राई भइन्जेल अब म चाहिँ लसुन धनियाँहरूलाई कट गर्नु पर्यो। ल मैले यहाँ चाहिँ लसुनलाई कट गरेँ, यहाँ धनियाँ, यहाँ चाहिँ लसुनको पत्ता। ओ चर्किन थाल्यो, यो पनि पाक्यो। यो चाहिँ मैले तेल लाउनुलाई लिएको, यति धेरै तेल छ है। ल यति चाहिँ लाउनु पर्यो। यहाँ चाहिँ चाउचाउ पाक्दैछ, यो काट्नु चाहिँ बाँकी छ। यहाँनिर मैले अब यो हाल्नु पर्यो। म चाहिँ यसैमा पकाइदिन्छु। खोर्सानी प्याज पनि थोरै हालेँ। यो चाहिँ अदुवा लसुन पनि मैले थोरै पिसिरहेको। टोमाटो पनि हाल्छु, नहाल्दा पनि हुन्छ। यता चाउचाउ पनि पाक्दै गरोस्। यहाँ थोरै अब धुलो मसला हाल्छु। अब यहाँ हाल्छु म केचप। खोर्सानीको धुलो हाल्नु बिर्सिरहेको रहेछु, यति मात्र हाल्नु पर्यो, धेरै पिरो हुन्छ फेरि। थोरै सोया सस पनि हाल्छु। ग्रेभी बनाउनु पर्यो आज, ग्रेभी जस्तो निकै। त्यही भएर मैले पानी हालेँ यहाँ, एकछिन पाकोस्। ल नुन हालौँ। टिमुर एक्स्ट्रा छैन मसँग, यही बनाइराखेको छ, यही हाल्नु पर्यो।
टिमुरको पेस्ट। पिरो मैले अघि फेरि अलिकति थपेँ, खत्रै पिरो भयो होला। ल, अब चाहिँ पाएको यो पत्ता गार्लिकको, धनियाँ पनि हिजो ल्याएको धनियाँ अलिक ओइली छ। अब यहाँ हाल्छु म ग्रिन्स। ओ, अब यसलाई मजाले यहाँनिर मोल्ने। कस्तो राम्रो कलर आइरहेछ है। रियलमा चाहिँ दामी देखिरहेछ, यो क्यामेरा नै चाइनिज परेछ। वाउ। अब मेरो छोरालाई दिनलाई रेडी। यतै चाउचाउ पाएको। ल, म प्लेटिङ गर्छु, तिमी यो चाउचाउमा कति पिरो खाने लगाउ ल।
टेस्ट गर्नु मलाई आएन।
कपाल त नुहाएकै छैन, त्यतिकै होस्। ल खाऊ। मान्छेले क्युट देखिन्छ भन्दै यो क्युट देखिनु पऱ्यो। ल, अब छोराको खाजा खुवाइ स्टार्ट। म चाहिँ अहिले चटपटे बनाएर चटपटेसँग खान्छु, मलाई चटपटेसँग खानु मन छ। दाम्स दाम्स भइरहेछ होइन।
धेरै त छैन फेरि त।
ड्रिङ्क्समा चाहिँ यो हुन्छ। यो पनि खान्छौ भनेर मैले एउटा मात्र बनाइदिएको क्या। स्कुलबाट आएर भोक लागेको बेला अस्तिदेखि बनाइदिनु भनेको छोराले। पिरो छैन क्या त्यो चाहिँ। यो ट्राई गर न अब।
हातले नै?
अँ, तातो तातो छ। तातो चाहिँ होला है। उता लग, उता हो, त्यसमा लगेर खाउनु। केले खाने त अनि? कि उसले काँटा दिउँ?
यति हुन्छ।
दामी छ होइन?
दामी।
अस्ति नै माथि के अरे शहीद पार्कमा गएर बसेर खाएको भन्दा मिठो छ होला। अहिले त तातो छ नि त। त्यतिखेर खाएकोले गर्दा यिनीहरूलाई खुब मिठो लागिरहेको थियो, मामा भान्जालाई नै। लेट्युस पनि खाऊ है, मैले फलाएको मेरो के अरे रुफटप गार्डनिङमा। रुफटप गार्डनिङमा मेरो के के फलेको छ भने यो लेट्युस फलेको छ, अनि त्यसपछि गार्लिक। ठुलो खेती छ मेरो, दुई तिन बोट, दुई तिन बोट। अस्ति नै याङतारुमा खाएको भन्दा मिठो होला।
याङतारुमा केएफसी।
याङतारुमा कहाँ केएफसी हुन्छ?
ए।
हट चिल्ली खाएको थियो होइन हामीले? मलाई नै खानु मन लागिसक्यो, कस्तो दामी भएको छ। वाउ। भित्र चाहिँ कस्तो जुसी छ। म चाहिँ अहिले चटपटे बनाएर खाने, चटपटेसँग। अलिक यो स्कुलबाट आइपुगिहालेछ अनि अलिकति हतार भयो, अलिक ढिलो आउँछ होला भनेर सोचेको, आज फ्राइडे अलिक फास्ट आएछ, एक्स्ट्रा एक्टिभिटिज नभएर। बाफ्रे, विङ्स खाएर चाहिँ खाइसक्दैन भनेर एउटा मात्र चाउचाउ बनाइदिएको, त्यसले त चाउचाउ मात्र मन परायो त नि। खाऊ न त्यो विङ्सहरू टन्न। मिलाउँदै दुईचोटि एकैचोटि खाएको भए त्यो नखाऊ। ए, खानु मन छ र हड्डी हड्डीसँग। इन्जोय गर। झन्डै 1 केजी छ। उसको फेभरेट कुरा राखिदियो भनेदेखि चाहिँ मकब्याङ गर्नु बस्छ, नत्र मान्दैन। चाउचाउ अर्को पनि खान्थ्यौ कि क्या हो छोरा? अब विङ्स खाएर अगाडि।
एकचोटि 5वटा चाउचाउ लिएर बसेको थिएँ मकबाङ गर्नु, दुईवटा पनि खाइसकेन।
अहिले त सक्छु।
अहिले 5वटा सक्छौ? अघि भन्नु पर्दैन दुईवटा पकाइदिनु भनेर, मैले एउटा मात्र पकाएँ, ध्यानै दिएन पकाउँदा। पानी राखिदिएको छु है, तातो पानी। पिरो कतिको छ? मैले त टेस्ट पनि गरेको छैन।
विङ्स
विङ्स
ठिक ठिकै छ।
प्लेट निकाल अनि विङ्स खाऊ, कति खानु मन लाग्छ। विङ्स खाऊ, विङ्स त्यही त खाने भनेर स्पेसल बनाएको भने कति खानु सक्छौ खाऊ। म पानी हालिदिन्छु है, एउटासम्म खाऊ न। कति पिस खाएर अघायो? 5 पिसमै अघाएँ भन्छ त। अलि चटपटे बनाइदिन्छु खाने भए।
तपाईँले खानु।
कस्तो राम्रो कलर छ यो फोनले त कलरै नदिँदो रहेछ हौ। ल हात धुन जाऊ अब। ल अब चाहिँ चटपटे बनाएर खानु पर्यो। यो चाहिँ मेरो हेल्थी चटपटे बनाएँ, गिलो चटपटे। हेर्दा त कलर राम्रो छैन तर मिठो छ टेस्ट। छोरा चटपटे पनि खाँदैछ, उसलाई मिठो लागेर। अब म चाहिँ खान सुरु गर्छु। ल अब चाहिँ यति रह्यो, खाएर अघाइयो आमा छोरा। अझै पनि बढी भयो, 1 केजीभन्दा कम थियो। यसरी नै तपाईँहरू पनि बनाएर खानु है, मिठो हुँदो रहेछ। ल आज 3 चोटिको भयो है हाम्रो खुवाइ पनि। मैले यो छोराले सुरुमा खायो, त्यसपछि मैले, अनि यहाँ अर्को मेहमान आइपुगेछ। बिन बोलाए मेहमान आइपुगेछ। अनि हल्का तताइदिएँ, चटपटे पनि डिफ्रेन्ट बनाइदिएँ। अघि मैले गिलो बनाएर खाएको थिएँ, अहिले ड्राई चियासँग खानु पऱ्यो, चिया खानु पऱ्यो। म चाहिँ चिया मात्र। धेरै ततिएन कि क्या?
ठिक्क छ।
त्यही त, धेरै पनि अस्ति अचेल भिडियोमा एउटा कहाँ कुन ठाउँको पो देखाउँदै थिएँ, स्पाइसी चिकन विङ्स बनाएको रहेछ। अनि त्यसको चाहिँ च्यालेन्ज अरे, खाएको 1000 रुपियाँ अरे। 3 मिनटमा खाइसकेको एक प्लेट 1000 रुपियाँ अरे। कसैले खाइसक्दैन, निकाल्नु बित्तिकै दिँदो रहेछ क्या तातो भएर। अस्ति नै हामीले याङतारमा खाएको कतिवटा 3 पिस त थियो होइन, 750को
त्यस्तै हो।
3 पिस थियो। अनि हामीले एक एकवटा खाएको, एउटा त अझै सानो थियो।
दामी छ, गुलियो गुलियो पिरो पिरो।
पिरो त कम लाग्यो नि,
यो पनि पिरो।
योभन्दा पिरो त खानै सकिँदैन अझ, ठिक्ककै जस्तो लाग्यो मलाई चाहिँ। चाय च्याटपट, इन्जोय your self भन्छ एउटा टिकटकमा। हप्सीहरूको बच्चाहरूलाई खानेकुरा खानु लाउँछ क्या,
के पनि देखाइदिएको?
अनि के के टास्क दिन्छ, टास्कमा जितेपछि अनि खाना पाउँछ नि, इन्जोय your self भन्छ। मैले के भन्न खोजेर हौ, हप्सी भन्नु नहुने, आफ्नो रङतिर गइहाल्छ। हप्सी भनेको कास्ट हो क्या। ल अब म खिच्दिनँ, अब म चाहिँ यहाँ चिया मात्र पिउँछु। यसले चाहिँ खाँदैछ। यो चाहिँ कलेज गएर आएको अरे, ढिलो भएछ।
कलेज के अफिस अरे, अफिस। त्यही भएर ढिलो भएको यो। त्यही पनि थाहा त थिएन नि होइन।
थाहा भएको पठाउ चढेर।
हामी मात्र खानु भनेर त यो त आइपुगिहालेछ, अब थियो त्यही भएर दिएको। ल यसरी नै यो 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 मिलाएर खानु दामी हुन्छ। तर यो चिया चाहिँ मिलाउने होइन क्या।
मलाई चाहिँ मनपर्छ मात्र चाहिँ।
चिया त अलिकति पिरोसँग खानु मिल्दैन। कोल्ड ड्रिङ्क्स लिएर खाने छोरा भनेको त अल्छी गरेर जानुलाई मेरो तातो पानी दिएँ। मजा आइरहेछ, याङतारुको फिलिङ आइरहेछ।
याङतारु भन्दा दामी हो।
त्यहाँ गुलियो थियो है धेरै है।
त्यो त पिठै थिएन, हट स्पाइसी भन्छ।
ल यसरी नै आफू पनि घरैमा बनाएर खानु होला गाइजहरू। बाई भन।
बाई। बाई।
भिडियो नखिचोस् नखिचोस् भनेर बाई भनेको भनेछ यहाँ चराको चुच्चो जस्तो। ल ल ल इन्जोय गर। Bye bye.
के बाई भन्नु?
ल आजको भिडियो चाहिँ यति नै। Bye bye.